प्रस्तुत हुन चाहन्छु। रवि लामिछानेलाई यत्तिकै छोड्नेवाला छैनौँ। हामी प्रहरी प्रशासनलाई पनि म धम्की दिएरै भन्छु, गोली यो कसै भिडलाई चलाउनु छ भने सिधै मैतीतिर ताके हुन्छ, कुनै निर्दोष होइन। आन्दोलन हामीले गरेको हो यो देशको स्वाधीनताको लागि, यो देशका युवाको लागि, यो देशको समृद्धताको लागि हामीले मरिमेटेको हो, कसै नेताको लागि होइन। हामीले खोजेका छौँ यो बिर्तामोडको तेस्रो गल्लीमा अर्की निर्मला पन्त पनि जन्म नहुन्। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हरेक देशमा, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तडपिँदै थिए, खाना उनीहरूलाई रुच्न छोडिसकेको थियो। म चुनौती दिन चाहन्छु किशोर श्रेष्ठज्यूलाई, उहाँले कतैबाट सुन्नुहुँदै होला, खुल्ला चुनौती दिन चाहन्छु। चेली शीर्षा कार्कीको नग्न तस्बिर प्रकाशन गरेर शीर्षा कार्कीले आत्महत्या गरेको हुन्। किशोर श्रेष्ठलाई कारवाही हुने कि नहुने? त्यो भित्रको अनुसन्धानमा रहेको तस्बिर बाहिर निकाल्ने एसपी धनबहादुर मल्ललाई हुने कि नहुने? हाम्रो रगत र पसिनाले आर्जेको कर्ज बुझाएर हामीले यो देश चलाएका छौँ। कुनै माइका लालले बुद्धि लाउनु पर्दैन। रगत पसिनाले यो देश चलाएका छौँ। यो बाटो पनि हाम्रै हो, यो हाम्रो देश, हाम्रो माटो सम्पूर्ण हाम्रै हो। हाम्रो छोरीचेली सुरक्षित हुनुपर्ने कि नहुने? यो देशलाई गर्छु भन्ने मान्छेले बाँच्न पाउने कि नपाउने? भ्रष्टाचारको विरुद्ध छाती खोलेर हिँड्न पाउने कि नपाउने? भ्रष्टाचारीलाई फाँसीको सजाय माग्ने कि नमाग्ने? आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पर परबाट सुन्नुहुँदैछ, लाज मान्नुहोस् है। भोलि तपाईँकी छोरी परेर योगेन्द्र खनाल यो सडकमा आन्दोलन गर्न निक्लिनु पर्छ। सुन्नुहोस्, तपाईँ परैबाट अझै भन्दैछु, अब पनि यो आन्दोलनमा तपाईँ सहभागी हुनु भएन भने मान्नुहोस्, तपाईँकी छोरी नपर्ने नातिनी पक्कै पर्छ। यो देश चलाएको एक्का राख्नुहोस्। मलाई कुनै पनि दल बल साँठगाँठसँग जिन्दाबाद मुर्दाबादसँग सरोकार छैन। बस फेरि अर्की निर्मला यो देशमा नजन्मिउन्। सपुत रवि लामिछानेलाई निकालौँ, यो देशको सेवामा खटाउँ खटाउँ, यो देशको लागि योगदान गरौँ। कहिले नसोच्नु म नेता होइन, पुलिस होइन, आर्मी होइन, देशको सेवा कसरी गर्ने। सोच्नुहोस्, भ्रष्टाचारी विरुद्ध आन्दोलनमा निक्लिनुहोस्। सबैभन्दा उत्कृष्ट देशको सेवा यही हुनेछ। मातृभूमिले तपाईँलाई जीवनभर नमन गर्नेछिन्। नेपाल आमा ऋणी हुनेछिन् तपाईँकी। यही भ्रष्टाचारी र बलात्कार विरुद्ध लडेर देखाइदिनुहोस्। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अरू साथीहरू पनि हुनुहुन्छ, म समय दिएर फेरि चाहन्न, तर यति भन्छु, आज तपाईँ पर बसेर आन्दोलनलाई हेर्नुहुँदैछ। आज तपाईँकी छोरी नपर्ने तपाईँकी नातिनी निर्मला बनेर आउनेछ। यो दलालले सञ्चालित देश हो। सशक्त बनाऊ, सडकमा निस्क्यौ, आफ्नो अधिकारको लागि एक पल बाँचौँ, यो माटोलाई छातीमा लिएर बाँचौँ। कुनै नेताको झोले होइन। पार्टीले बाँधेको दाम्लो घाँटीबाट खोल्नुहोस्, स्वतन्त्र र स्वाधीनताको लागि बोल्नुहोस्। यति भन्दै मेरा केही शब्दहरू बाँकी नै आउलान्। आजको लागि बिदा मान्छु। जय नेपाल, जय नेपाली, जय रवि।
धन्यवाद योगेन्द्र खनालज्यू। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, शालिग्रामलाई न्याय दे। यस्तै विषयवस्तुमा केन्द्रित भई आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका भूप अध्यक्ष बलम कार्कीज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। हेलो, सत्य अनि न्यायको पक्षमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र हामी यहाँ यो कार्यक्रम आयोजना गरिरहँदा हामी कुनै पार्टीलाई अनि कुनै जातिलाई हामी गाली गर्न अथवा तल देखाउन आएका होइनौँ। सत्य र न्यायको पक्ष अनि भ्रष्टाचारको विरुद्धमा अनि आवाजविहीनका आवाज भनेर आएका रविलाई न्याय दिलाउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। राज्यले कुनै पनि हालतमा दमन गर्नु हुँदैन र जुन रवि लामिछानेलाई राज्यले नियन्त्रणमा लिएर जुन हिसाबले इन्भेस्टिगेसन गरेको छ त्यो निष्पक्ष हुनुपर्छ भनेर आएका छौँ र हाम्रो कार्यक्रम पनि शान्तिपूर्ण हुनेछ। कुनै हाम्रो बन्द हडताल तोडफोडमा हामी जाने छैनौँ। हामी शान्तपूर्ण रहनेछौँ र सम्पूर्ण महानुभावहरूलाई शान्तपूर्ण रहिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुरा सार्वजनिक सञ्जाल मार्फत धेरै कुरा थाहा पाइसकेका छौँ र हामीलाई थाहा छ हिजोसम्म राजनीतिक दलका नेताहरूले भनिरहँदा उहाँहरूको आग्रहलाई स्वीकारेर झन्डा बोकेर हिँड्दा हामी आम जनता अनि जनआन्दोलन हुन्थ्यो। तर आज आवाजविहीनका आवाज भ्रष्टाचारीहरूलाई कानुनको कटघरामा ल्याउन सक्ने एकमात्र पत्रकार रवि लामिछानेलाई अन्याय भएको छ, निष्पक्ष छानबिन हुनुपर्छ भनेर उहाँका आवाजहरू हामी भेला भएर हिँड्दा हामी कोही भेडा भएका छौँ भने कोही रविका अन्धभक्त भएका छौँ। यदि हामी उहाँहरूको नजरमा अन्धभक्त हौँ भने हामी अन्धभक्त नै सही, यसमा हामीलाई केही भन्नु छैन। तर याद राख्नुहोस्, राज्य भनेको हाम्रो अभिभावक हो। हिजो त्यो कुर्सीमा बसाउने पनि तपाईँ हामी नै हो र भोलि हामीलाई भेडा बाख्रा सम्झिने अनि अन्धभक्त सम्झिनेहरूलाई कठालामा पक्रेर तान्ने हैसियत पनि हामी नै राख्छौँ। 240 वर्षको शाह शासन भन्नुहोस् चाहे राणा शासन भन्नुहोस्, जुनसुकै शासन पनि नेपाली जनताको अगाडि झुक्दैन। यो राज्यको नेतृत्व गर्नेले पक्कै हेक्का राख्नुपर्छ। र अहिले जुन हिसाबले प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ तपाईँ हामीलाई थाहा छ। अब प्रहरीले इन्भेस्टिगेसन रवि लामिछानेलाई होइन, त्यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख कानबहादुर मल्ललाई निलम्बन गर्न लाग्नुपर्छ। किनभने प्रहरीले सँग रहेको जो क्लिप थियो प्रहरीसँग सुरक्षित रहनुपर्ने, सम्माननीय अदालतमा पेश हुनुपर्ने क्लिप कसरी त्यो बाहिर गयो, यसको छानबिन उसलाई निलम्बन गरेर हुनुपर्छ। त्यसै गरी हामीले देखेका छौँ कि पहिलो होटलमा जुन घटना भयो, होटल साहुलाई जारी किटानी जारी आएको छ, त्यो किटानी जारी पछि फेरि फिर्ता गराइएको छ। त्यहाँको प्रहरी जिल्ला प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले प्रहरीलाई दिएको जुन जारी थियो त्यो जारीमा होटलवालालाई इन्भेस्टिगेसन गर्नुपर्छ पर्दैन? चितवन प्रहरी प्रमुख के हेरेर बसेको छ? त्यसकारण प्रहरी प्रमुखलाई पनि म भन्न चाहन्छु, यदि तिमीलाई यही रवैयाले हो भने पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म यो जनताको आवाज हो। कुनै पनि यहाँ दल र झन्डा मुनि बोलेको होइन, आम नेपालीको आवाज हो। हामीले हिजो विभिन्न दल अन्तर्गत गरेर हिँड्यौँ, हेरेर हिँड्यौँ, सपोर्ट गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर सही र न्याय र सत्य कुरा के हो त्यो पक्षमा अब हामीले पक्कै पनि पार्टीको चस्मा उतारेर सत्य र तथ्यको पक्षमा अब हामीले बोल्नुपर्छ। यदि हामीले बोलेनौँ भने यी हाम्रा नेतृत्व गर्ने नेताहरूले जहिले पनि हामीलाई जहिले पनि उनीहरूका पछाडि पछाडि नै घुमाइरहनेछन् अनि उनीहरूकै भाषा बोलिरहनु पर्नेछ। अनि हामीले देखेको समृद्ध नेपाल अनि नयाँ नेपाल मलाई लाग्छ कुनै पनि हालतमा यो सम्भवै छैन। त्यसकारण म जुन हिसाबले अहिले भिडियो क्लिप भएर एसपीलाई कारवाही हुनुपर्ने हो, त्यो कारवाहीको आवाज आजबाट उठेको छ। आजबाट काठमाडौँ पनि तातेको छ, झापा त तातेको धेरै भइसक्यो, अब काठमाडौँ र झापा तात्ने अनि नेपालगञ्ज तात्नु, यसरी तातेको अवस्थामा हामीलाई विश्वास छ अब राज्यले यी जनताको आवाज एउटा व्यक्तिको पछि कोही हामी मूर्ख छौँ यहाँ रवि लामिछानेको पछाडि किन लाग्यौँ भन्दा सत्य न्याय र आम दिन दुखीहरूको आवाज, आवाजविहीनको आवाज, चाहे खाडीको 48 डिग्रीमा काम गरेको नेपाली दाजुभाइ किन नहोस्, चाहे त्यो बम्बईमा कोठीमा बेचीको चेली किन नहुन्, उहाँहरूको आवाज बनेर आएको आवाजलाई दबाउन खोज्छ भने हामी राज्यसँग जस्तो लडाइँ गर्न पनि तयार छौँ। आम जनसमुदायलाई हामी आह्वान गर्छौँ। मलाई विश्वास छ अब भोलि एक दिन चाहिँ आजै दिन थियो, तर शनिबार परेको हुनाले हामीलाई आस्था छ भने सम्माननीय अदालतसँग आस्था छ। अदालतका कुरा पनि विभिन्न हामीले नसुनेका होइनौँ, तर पनि हामी आस्था राख्छौँ। त्यहाँभन्दा हाम्रो माथि अरू आस्था राख्ने ठाउँ पनि छैन। र भोलि रवि लामिछानेलाई बिना शर्त सादा तारिकमा छोड्नुपर्छ। यदि छोडेन भने तपाईँहरूलाई थाहा होला, आज कान्तिपुर पेज नम्बर 2 कसैले हेर्नु भएको छैन भने हेर्नु होला, हेर्नु भएको छ भने मुद्दाको किनारा मोटामोटी लागिराखेको छ। र त्यो मिडियामा के लेखिएको छ भने रवि लामिछानेको कुनै दोष छैन र म जो मृतक उहाँको पनि आत्माको चिर शान्तिको परिवारप्रति सहन शक्ति गर्ने भगवान्ले सँग शक्ति माग्छु। तर त्यो हामीले हेरिरहँदा यहाँ मृतककै पनि काला कारतुस त्यहाँ धेरै छन्। त्यसकारण अब यसको निष्पक्ष र प्रहरी प्रशासनले पनि यो बुझिसकेको छ। राज्यका ठुल्ठुला ओहदामा प्रहरी प्रशासनमै गएर पनि रिटायर भएका पूर्व प्रहरी प्रमुखहरूको पनि हामीले तपाईँहरूलाई इन्टरभ्यू सुन्नुभएको छ। नेपालकै ठुला वकिलहरू शम्भु थापा जस्ताको पनि तपाईँहरूले भनाइ सुन्नुभयो र नेपालको इतिहासमा एकमात्र महिला न्यायाधीश जसले न्याय सम्पादनमा प्रधान न्यायाधीश त धेरै भएर गए, तर नेपालमा एउटा नाम राखेर जानुभएको छ, उहाँको भनाइ पनि हामीले सुनेका छौँ र उहाँले पनि भन्दै हुनुहुन्छ यो रविबाट हुनै सक्दैन, यो गर्नै सक्दैन। त्यसकारण हामी सरकारलाई, राज्यको नेतृत्व गरेकोलाई हामी यहाँबाट आह्वान गर्छौँ, यो सम्पूर्ण आवाज भनेको आम जनताको हो। जनताको आवाज सरकारले सुन्नुपर्छ। यदि सरकारले सुन्न सक्दैन भने भोलिदेखि यो आन्दोलन सरकार विरुद्ध पनि जान सक्छ। त्यसकारण म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्छु, हामी सम्पूर्ण एक भएर यो अन्यायको विरुद्धमा जसले भ्रष्टाचारको किल्ला तोडेर म देशलाई सुशान्त र शान्त बनाउँछु भनेर अमेरिका जस्तो ठाउँबाट आफ्नो सुखशैलको जिन्दगी त्यागेर आएर आफूले कमाएको पैसा आफ्नो खल्तीबाट खर्च गरेर आम जनताको दिनदुखीको आवाज बोलेको छ। ऊमाथि राज्यले लगाएको कुरा सम्पूर्ण कोही जनता पत्याउन तयार छैनन्। तपाईँहरू तयार हुनुहुन्छ पत्याउन यो कुरा? यो आवाज सरकारले सुन्नुपर्छ। यदि सुनेन भने सरकारको हालत पनि हिजोको इतिहास हेरोस् र त्यो इतिहासलाई बिर्सिने चेष्टा यदि सरकारले गर्छ भने हामी आगामी दिनमा आज यति भयो होला, तर योभन्दा पनि अरू आम जनसमुदायहरू उठेर राज्यलाई ढकमकाउने कुरामा एक हुनुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ म यहाँ अन्त गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरू, हामीले आह्वान गरेकोमा आइदिनु भयो, यसको लागि सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बलम कार्कीज्यू। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहाई गर, भ्रष्टाचारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, झुटा मुद्दा खारेज गर। र आज यस आन्दोलनमा सहभागी हुँदै गर्नुहुने सम्पूर्ण वक्ताहरूले आफ्नो भनाइ राख्दै गर्नुहुनेछ र यस्तै आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ माधव पोखरेलज्यू।
आदरणीय यहाँ उपस्थित हुनुभएका तमाम आमा बहिनी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुभएकोमा कतिले खिस्सी उडाइरहेका होलान्, केही मुठीभर टाउकाहरू आज यहाँनिर बिर्तामोडको चोकमा उभिएका छन् भनेर, तर त्यो मुठीभर टाउका होइनन्, यो राष्ट्रवादी टाउका हो। त्यस कारणले गर्दा यो राष्ट्रवादी टाउकाको यस्ता राष्ट्रघाती टाउकाहरूलाई यो राष्ट्रवादी।
टाउकाको मूल्य भनेर। आज म अत्यन्तै खुसी छु। मैले विगत केही दिनदेखि यस्तै कार्यक्रममा हिँडिरहँदा, अत्यन्तै खुसीका साथ हिँडिरहँदा आज म यहाँ आउँदा धेरै धेरै खुसी भएको छु। म भद्रपुरबाट आएको हुँ। मैले भन्ने गरेका थिएँ, कैयौँ धर्महरू गरिन्छ, कैयौँ अनुष्ठानहरू गरिन्छ, तर त्यो धर्मको पुण्यभन्दा पनि आज रवि लामिछानेको न्यायको लागि हामी यहाँ उपस्थित हुनुमा धेरै ठुलो धर्म आयोजन गरेका छौँ। यहाँहरूलाई हिंसा बोध नहोस्, कतै हामीले गलत बाटोमा अप्नाइरहेको छौँ कि भनेर। हामीले गलत बाटो होइन, अत्यन्तै पुण्यको बाटो अप्नाएका छौँ। यहाँहरूलाई म धेरै समय लिन चाहन्न। आज मैले समाचारमा हेर्दै थिएँ, कैयौँ आन्दोलनकारीहरूलाई भनेर हामीलाई हाम्रा कतिपय दाजुभाइहरूलाई निश्चित गर्नको लागि प्रहरीहरूले लाठीचार्ज गर्नुभयो अरे, प्रहरीहरूले कैयौँ साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई पक्रिनु भयो अरे। ए प्रहरी दाजुभाइ हो, तिमीहरूको त्यो चितवनमा एउटा रवि लामिछाने थुन्ने जेल रहेछ। हामी 3 करोड नेपाली रवि लामिछाने जन्मिसक्यौँ, तिमीहरूलाई जेल नबनाएर देखाऊ। अब हामी दलभन्दा माथि उठेर नेपालको झन्डाको शपथ खाएर अघि बढेका छौँ, तिमीहरूको पार्टीको झन्डा अघि लिएर होइन। यो मुलुक यदि साँच्चै बिग्रेको थियो, यो मुलुक साँच्चै भ्रष्टाचारी आक्रान्त थियो, यदि बलात्कारीले चलाइरहेको थियो भने तिमीहरूको दिनको अन्त्य भएको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, यदि केही समय कुर्सीमा बस्न इच्छा छ भने भोलि नै रविलाई रिहा गरिदेऊ, अन्यथा तिमीहरूको कुर्सी हल्लिँदैछ, तिमीहरूको त्यो बस्ने जुन कुर्सी छ भाँचिँदैछ। त्यस कारणले गर्दा छिट्टै छोडिदेऊ। तिमीहरूको भलोको लागि हामी तिमीहरूलाई मौका दिँदैछौँ, एकपटक मौका दिँदैछौँ, छोडिदेऊ रविलाई। आज यहाँनिर केही व्यक्तिहरूले भन्नुभयो यो रवि थुनिएको विषय भनेर। यो रवि एउटा थुनिएको विषय होइन, 3 करोड नेपालीको प्रतिनिधित्व थुनिएको विषय हो। त्यस कारणले गर्दा हामी यस रवि लामिछानेको लागि मर्न तयार छौँ। प्रहरी दाजुभाइहरू सुन्नुहोस्, आज तपाईँहरूले लगाएको वर्दी तपाईँको छोराले, तपाईँको भतिजोले, तपाईँको नातिले लगाउन नपाउला। त्यस कारणले गर्दा तपाईँहरू पनि यदि राष्ट्र सेवक हो, यदि यो देशको संविधानलाई आत्मसात गरेर शपथ खाएर मुलुकको लागि आउनुभएको हो भने वर्दी खोलेर आउनुहोस् यो आन्दोलनमा। वर्दी खोलेर आउनुहोस्, त्यस दिन यो मुलुकमा तपाईँको वर्दीको मूल्याङ्कन हुनेछ। तपाईँले गर्नुभयो हिजो यो इतिहासमा हेर्नुहोस्, बलभद्र कुमार भक्ति थापा जस्ताहरूले शहादत प्राप्त गरे मुलुक जोगाउनमा। अब यो मुलुक बनाउनमा तपाईँहरू समय मात्र दिनुहोस्, यो मुलुक बन्छ। आज यो देशमा एउटा रवि लामिछाने जन्मिएको भनेर तपाईँहरूलाई सामान्य लागेको होला। म उदाहरण दिन चाहन्छु, सिङ्गापुरमा कैयौँ वर्ष अगाडि कृष्णको रूप लिएर ली कुवान यू जन्मे, मलेसियामा मोहम्मद महाथिर कृष्णको रूप लिएर जन्मिए, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला कृष्णको रूप लिएर जन्मिए, भारत यही छिमेकी देशमा नरेन्द्र मोदी कृष्णको रूप लिएर जन्मिए। हिजो मात्र 12 बजे, मध्यरात 12 बजे कृष्णजी रवि लामिछाने भएर जन्मिनु भएको छ। अब हेर्नुहोस्, हिजो द्वापर युगमा कंसको अन्त्य भएको देखियो। अब यो हाम्रो अहिले तपाईँहरूले बुझ्दा कलियुग बुझ्नु होला, यो कलियुगको नेपाल भन्ने देशमा कैयौँ कंसको अन्त्य हुँदैछ। आज मुलुकमा भएको आक्रान्त भ्रष्टाचार र बलात्कार दण्डहीनताको विरुद्धमा रवि लामिछानेले आवाज उठाउँदा एउटा जेलमा थुनिएको छ। तर हेर्नुहोस्, रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँको थुनिएको जेलभन्दा अपराधी जेलमा छन् ती प्रधानमन्त्रीहरू, ती सरकारका कुर्सीमा बसेकाहरू। तपाईँ त जेलमा बस्नुभएको छ नेपालको लागि, यो नेपालीको लागि, अन्यायको लागि, न्याय दिलाउनको लागि। तर न्याय दिलाउँछु भनेर कुर्सीमा बसेकाहरू भ्रष्टाचारको लागि, बलात्कारको लागि जन्मेका छन्। मैले भन्नै पर्ने हुन्छ, आज उहाँनिर राजकोटमा अस्पताल बनाउँदै हुनुहुन्थ्यो, उहाँले अस्पताल बनाउनु अपराध गर्नुभएछ, किनकि बीएमसी अस्पताल बनाउनु पर्थ्यो। आज हिजो सरकारी अस्पतालहरू मासेर प्राइभेट अस्पताल बनाइयो, हिजोका सरकारी स्कुलहरू मासेर प्राइभेट बोर्डिङ बनाइयो र विदेशमा हाम्रा नेपाली दाजुभाइलाई खाडीमा विवश बनाउन पठाइयो। आज यो देशले अब तिमीहरूलाई प्रश्न गर्दैछ, सरकारका केही मतियारहरू, केही राष्ट्रका मतियारहरू, अब तिमीहरूको दिन अन्त्य भएको छ। अब न्यायको पक्षमा आवाज उठ्दैछ। म यहाँबाट भन्न चाहन्छु, पर पर बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यदि कुनै पार्टीको झन्डाले छेकिनु भएको छ भने आफ्नो पार्टीको झन्डा घरमा राख्नुहोस्, सिरानीमा राख्नुहोस्, सिरानीको खोल बनाएर ओढ्नुहोस् र छातीमा नेपालको झन्डा लिएर यहाँ आउनुहोस्।
यो मुलुक अब बन्नेतर्फ गएको छ। कुनै पनि राजनीतिक दलका नेताले थुक्क अब हाम्रो दिन गएन भन्नुहोस्, अब हाम्रो दिन आएको छ, यो देश बन्ने दिन आएको छ। तपाईँहरू त मरेर जानुहुन्छ, तपाईँका भावी सन्तानीका राम्रा दिन आएका छन्। त्यसै कारणले गर्दा म यहाँबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू सबै पर पर बसेका दाजुभाइहरूले पनि सुन्नुहोस्, यो युगान्तकारी अवसरको जुन एउटा मौका आएको छ यसलाई नगुमाउनुहोस्। यो मुलुक बन्ने अवसर हो। देशमा हिजो राति 12 बजे कृष्ण जन्मिसक्नु भएको छ। कृष्णलाई पनि सुदामाको साथ चाहिएको थियो, कृष्णलाई पनि गोपिनीहरूको साथ चाहिएको थियो। त्यस कारणले रवि लामिछानेको साथ दिनुहोस्। कृष्ण एक्लै मात्र काफी हुनुहुन्न, तपाईँहरूको साथ चाहिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय रवि, जय रवि लामिछाने।
धन्यवाद, धन्यवाद साथी। धेरै वर्ष अघि एकजना कविले भन्नुभएको थियो, भूपी शेरचनको एउटा उक्ति मलाई अहिले पनि याद छ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। तर यो देशमा सयौं सपुतहरू जन्मिँदै मर्दै गर्नुभयो यो देशका लागि, तर आज लाखौंका लागि उजाड छ यो देश, मुठीभरका लागि त स्वर्गै छ भने जत्तिकै भइरहेको छ। र यस्तै आज रवि लामिछानेकै रिहाईका लागि यसै विषयमा सेरोफेरोमा आफ्नो भनाइ राख्नका लागि आउँदै हुनुहुन्छ मदन आश्रित चुडाल आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। छोटो भनाइ राखिदिनु अनुरोध गर्दछु।
शिरमा कफन बाँधेर रवि लामिछानेको पक्षमा आउनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मदन आश्रित चुडालको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको या भनौँ विगतदेखि रवि लामिछाने जो अन्यायमा पर्नुभएको छ, जसरी फसाइएको छ, यसले एउटा सिम्टम दिइरहेको छ कि जतिखेर 16औं शताब्दीमा युरोपमा चर्चले त्यहाँका जनताहरूलाई अन्याय गरेको थियो, 16औं शताब्दीदेखि त्यहाँनिर पुनर्जागरण अभियान चलेको थियो। राष्ट्रलाई प्रमुख भनेर मध्यकालीन टुटे फुटेका विचारहरूलाई परास्त गर्नका निम्ति जतिखेर पुनर्जागरणको अभियान चलेको थियो, ठ्याक्कै नेपालमा आज एउटा पुनर्जागरणको अभियान चलिरहेको छ। अर्थात् कुनै पार्टीभन्दा राष्ट्र ठुलो भनेर तपाईँ हामी एक ठाउँमा उभिरहेका छौँ। त्यसको एउटा माध्यम भनेको रवि लामिछाने हुनुभएको छ। त्यस अर्थमा पहिला पहिला कविहरूले भन्ने गर्नुहुन्थ्यो कि जहाँ रवि पुग्दैन थियो त्यहाँनिर कवि पुग्थे भनेर भन्नुहुन्थ्यो। आज जहाँनिर कविहरू पुग्दैनन् त्यहाँनिर रवि पुगेको छ। यसको अर्थ के हो? यसको तात्पर्य के हो? यसको तात्पर्य के हो भने आमा नभई सन्तान हुँदैन, राष्ट्र नभई नागरिक हुँदैन। हामी यस्तो एउटा संवेदनशील अवस्थामा उभिएका छौँ कि भू राजनीतिको चपेटाबाट यो देश अब सिरिया कि अफगानिस्तान हुने ठुल्ठुला यहाँनिर प्रपञ्च रचिराखेको छ र त्यसको तथ्यगत प्रमाण हामी दिन चाहन्छौँ। जहाँसम्म रवि लामिछानेको सन्दर्भ छ, उहाँ एउटा हाम्रो प्रतिनिधि पात्र हो। उहाँ एउटा प्रतिनिधि पात्र भइरहँदाखेरि देश कहाँ पुगिरहेको छ? यहाँनिर पश्चिमका डलरेहरूले डलरको खेती गरेर यो देशलाई विघटन गर्नका निम्ति कस्तो कस्तो खालको षड्यन्त्र गरेका छन्, त्यो षड्यन्त्रको एउटा रिफ्लेक्सन रवि लामिछाने हो। अर्थात् यो देशलाई राष्ट्र प्रमुख भनेर जसले हित चिताएर अगाडि बढ्छ त्यसलाई अब प्रहार गर्ने यिनीहरूले षड्यन्त्र गरेका छन्। र 12 बुँदे समझदारी पछाडि यसलाई अत्यन्तै सुस्पष्ट ढङ्गबाट यहाँहरूले बुझिदिनु हुन अनुरोध गर्न म चाहन्छु। 12 बुँदे समझदारी पछाडि यो देशको विगतको इतिहासलाई सिद्ध्याउनका निम्ति यहाँ ठुल्ठुला चलखेल भएको छ र यो देशमा हरेक जाति, भाषा, धर्म, संस्कृति र हरेक व्यक्ति व्यक्ति बिचको एउटा सम्बन्धलाई विघटन गर्नका निम्ति षड्यन्त्र भइरहेको छ। त्यसको पहिलो चरण भनेको व्यक्तिले व्यक्तिलाई छुटाउने काम भइरहेको छ। दोस्रो भनेको हामी हाम्रो समाजसँग, हाम्रो देशसँग जसरी सम्बन्धित थियौँ, हामी समन्वयको एउटा भावबाट जसरी अगाडि बढ्थ्यौँ त्यसलाई अलगावमा लाने काम भइरहेको छ। तेस्रो भनेको मान्छेलाई फ्रस्ट्रेसनमा लाने काम भइरहेको छ र उनीहरूका विचारहरू हाम्रा दिमागभित्र राखेर एउटा विस्फोटनको स्थितिमा लाने अवस्था भइरहेको छ। त्यसो भएको हुँदाखेरि कुनै पार्टीभन्दा पनि राष्ट्र प्रमुख हो। राष्ट्र रह्यो भने तपाईँ हामी रहन सक्छौँ। त्यसैले यहाँनिर यो देशमा जसले राष्ट्रलाई प्रमुख ठानेको छ त्यसलाई यिनीहरूले प्रहार गर्दैछन्। यसको तात्पर्य मैले भन्न खोजेको कुरा के हो भने जब विदेशमा हाम्रा चेलीहरू बेचिएका छन्, अफगानिस्तान, इराक होस्, त्यहाँनिर परराष्ट्र मन्त्रालयको भूमिका रवि लामिछानेले खेल्नु परेको छ।
जहाँनिर भूमाफियाहरूले सरकारी जमिनहरू ओगटेका छन्, भूमाफियाहरूले देशको प्राकृतिक स्रोत र साधनलाई आफ्नो कब्जामा बनाएका छन्, त्यसको छानबिन गर्नका निम्ति अख्तियारको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। जहाँनिर जुन ठाउँमा बलात्कार भएको छ त्यहाँनिर प्रहरी प्रशासनको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। जहाँनिर कर्मचारीहरू भ्रष्ट भएका छन् त्यहाँ अख्तियारको भूमिका रवि लामिछानेले निभाउनु परेको छ। अर्थात् एक शब्दमा भन्नुपर्दा रवि लामिछाने एउटा सिंहदरबार भएर आएका रहेछन्। त्यसो हो भनेदेखि यति वर्ष म जेल बसेँ, यति हजार मान्छेहरूको मृत्यु गराएर, हत्या गराएर, युद्धका नाममा युद्ध थोपरेर यसलाई क्रान्ति ठान्ने दलाल चोरहरूले एकचोटि कान ठाडो बनाएर सुने हुन्छ। रवि लामिछानेलाई 10 वर्ष प्रधानमन्त्री बनाउँदा के जान्छ? केही पनि जाँदैन। त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ कि पर्दैन? त्यसको लागि तयार हुनुपर्छ। केवल यो रवि लामिछाने भोलि अदालतले उहाँलाई न्याय दिएर निक्लिने बित्तिकै यो देशको समस्या समाधान हुन्छ भन्ने छैन। धेरै ठुल्ठुला समस्याहरू देखा परिसकेका छन्। यसलाई म तथ्यगत रूपमा पनि भन्न चाहन्छु र धेरै तथ्यहरू पनि छन्। यहाँ सबै कुरा उल्लेख गर्न सकिँदैन, तर यो देशलाई कुन तरिकाबाट अगाडि लान सकिन्छ भन्ने एउटा खाका हामीले पेश गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि यो लुटेराहरूको शासन, यो गद्दारहरूको शासन, यो दलालहरूको शासन हामी यदि सही रहने हो भनेदेखि विगतमा जर्मनमा भएको जस्तो एउटा घटना, जब कम्युनिस्टहरूलाई लिन आए म चुप बसेँ भनेर एउटाले भनेको थियो, जब यहुदीहरूलाई लिन आए म चुप बसेँ भनेर उसले भनेको थियो, जब प्रोटेस्टेन्टहरूलाई लिन आए म चुप बसेँ भनेर उसले भनेको थियो, त्यस्तै आज रवि लामिछानेलाई लिन आए हामी त्यसको विरोध गरेनौँ भने भोलि हामीलाई लिन आउँछौँ, त्यसको लागि बोलिदिने कोही पनि हुँदैन। त्यसो भएको हुँदाखेरि यो एउटा ठुलो सङ्घर्ष हो, यो एउटा देशलाई परिवर्तन गर्ने आवाज हो। त्यसैले तपाईँहरू आफ्नो काम धन्दा छोडेर जसरी स्वस्फूर्त रूपमा यहाँनिर आउनुभएको छ, यो राष्ट्र बनाउने एउटा सिम्बल हो। मैले त यो व्यवस्थालाई इन्कार गरेको छु पहिलेदेखि र आजसम्म यिनीहरूलाई भोट पनि दिएको छैन। त्यस अर्थमा मेरो हात फ्रेस छ। र यदि तपाईँहरूले भोट दिनुभएको छ भने एकचोटि म कठोर भाषामा भन्न चाहन्छु, साङ्केतिक भाषामा भन्न चाहन्छु कि आफूले दिएको भोट दिएको हातलाई ढुङ्गामा लगेर एकचोटि पछार्नुहोस् र एकचोटि आफूले गरेको गल्तीलाई सिंहावलोकन गर्नुहोस् कि यो व्यवस्थाले राष्ट्रलाई पतन बनाउँछ, यो व्यवस्थाले राष्ट्रलाई रुवान्डा बनाउँछ, यो व्यवस्थाले यो राष्ट्रलाई हुतु र तुसी बिचको लडाइँले 35 लाख जसरी मान्छे मारेका थिए, त्यसरी नै यो राष्ट्रमा ठुलो गद्दारी हुनेवाला छ। त्यस अर्थमा रवि लामिछाने हामी सबैको एउटा प्रतीक हुनुहुन्छ। रवि लामिछानेलाई फसाइएको छ, रवि लामिछानेलाई फसाउने पात्रहरू पनि देखा परिसकेका छन् र ती सुन्दा मुसुन्दाहरूको चाललाई तपाईँ हामी सबै भयौँ भने त्यो जाललाई हामीले तोड्न सक्छौँ। र अब पनि यिनीहरूले यस्तै खालको गद्दारी गर्छन् भने भोलि हामी यहाँ जति छौँ त्यसको डबल हुनका निम्ति म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
धन्यवाद। र यस पछाडि आफ्नो भनाइ राख्न आउँदैछ महिला बहिनी पार्वती तामाङ र हाम्रो यस पछाडि आउँदै हुनुहुन्छ आरबी राई, तयारी अवस्थामा रहनु भएको छ। बहिनी पार्वती तामाङलाई आफ्नो छोटो भनाइ, छोटो र स्पष्ट भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यहाँ उपस्थित हुनुहुने मेरा दाजुभाइ, आमा बुबा अनि दिदीबहिनीहरूलाई सादर नमस्कार गर्न चाहन्छु, हृदयबाटै नमस्कार गर्न चाहन्छु अनि मेरो देश नेपालको तर्फबाट पनि नमस्कार गर्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दा म पार्वती तामाङ, तामाङको छोरी होइन, लिम्बूको बुहारी होइन, म नेपालको छोरी हो, नेपालको बुहारी हो। र म रवि जस्तै बन्न चाहन्छु र आवाजविहीनको आवाज बनेर म काम गर्न चाहन्छु। म तपाईँहरूको माझमा सानो हरफ भन्न चाहन्छु। मेरो देश डुब्न लाग्यो, लौ न रवि बचाइदेऊ न, मेरो देश डुब्न लाग्यो, लौ न रवि बचाइदेऊ न, कोही छन् कि सपुत यहाँ, लौ माझे तारिदेऊ न। ल जबसम्म रवि रहनुहुन्छ, जबसम्म रविको नाम रहन्छ, तबसम्म हामी नेपाली रहन्छौँ। आज रवि आफै सुरक्षा बोकेर हिँड्ने, रवि त्यति पावरफुल, रवि देश विदेशमा चर्चित, उहाँको छेउमा त हामी केही पनि होइनौँ। हामी नेपाली जनता उहाँलाई मजाले चिन्छौँ, उहाँ को हो भनेर राम्ररी चिन्छौँ। तर जबसम्म रविले आफ्नो लाइफ सुरक्षा राख्न सक्नु भएन, आफ्नो जीवनलाई सुरक्षित बनाउन सक्नु भएन, उहाँले जनतालाई सुरक्षा दिँदा दिँदै आफूले सुरक्षाको ढिकुटी बोकेर हिँड्दा हिँड्दै उहाँले आफ्नो लाइफलाई, आफ्नो जीवनलाई सुरक्षित दिन सक्नु भएन भने हामी नेपाली जनता को हौ? हामी नेपाली जनता को हौ? हाम्रो लाइफको सुरक्षा, हाम्रो जीवनको सुरक्षा चाहिँ कसले दिन्छ? नेपाल सरकार के हेरेर बसेको छ? नेपाल सरकारले के कालोपट्टि बाँधेकै हो? हामी नेपाली जनता सडकमा न्यायका लागि आवाज र बोली निकालेर हिँड्दा हामीलाई बाध्य नबनाऊ सरकार। भोलि हाम्रो बोली गोलीमा परिणत नहोस्, भोलि हाम्रो बोली गोलीमा परिणत नहोस्। त्यो गोली तिम्रो छातीमा आएर ठोकिन पुग्दा तिमी ठाउँको ठाउँ मुर्छा पर्छौ। त्यतिखेर जसले बोलीलाई गोली बनाएर तिम्रो छातीमा ढुङ्गा हान्छन्, मुढा हान्छन्, तिम्रो ठाउँको ठाउँ गएको छ नि, म त्यतिखेर आफै आनन्दको निन्द्रा निदाउनेछु। तब मात्र म देशको सपुत भनेर कहलाउनेछु। अनि अर्को कुरा के भन्न चाहन्छु भने, जति पनि आजको यस सभामा हामी अन्यायको विरुद्ध, शान्तिको विरुद्ध, मेरो देश नेपाललाई बचाउनको विरुद्ध हामी आवाज निकालेर सडकमा हिँडिरहँदा साइड साइडबाट निहालिरहनु हुने, मोबाइलमा भिडियो गरेर बस्नुहुने उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूलाई चिन्तै छैन। उहाँहरू यति सुरक्षित हुनुहुँदो रहेछ, उहाँलाई म धेरै सुरक्षित छु, म किन सडकमा उत्रिने, म किन आवाज उठाउने, म किन न्यायको लागि हिँड्ने, मलाई कसैले के गर्छ र भन्ने धारणा छ तपाईँहरूको? तपाईँहरूको धारणा छ? आज रवि मात्र अन्यायमा परेको होइन, तपाईँ हामी सबै अन्यायमा परेका छौँ। र सुरक्षाकर्मीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको पनि वर्दी निकालेर सडकमा उत्राउने तिनै राक्षसहरू हुन्। आज रविलाई त्यो ठाउँमा पुर्याउने राक्षसले तपाईँहरूलाई पनि छोड्दैन, तपाईँका छोरीलाई पनि छोड्दैन, तपाईँको आमालाई पनि छोड्दैनन्। र अर्को कुरा के भन्न चाहन्छु भने, म त हिजो अस्ति भर्खर जन्मेको, तर 21औँ शताब्दीमा आइपुग्दा मेरो बुवाले 2063 सालको जनआन्दोलन धरानमा भए हुँदाखेरि गिरिजाप्रसाद कोइराला पहिलो प्रधानमन्त्री बन्दाखेरि मेरो बाउले टाउकोमा इँटाले चोट लागेको छ, त्यो बाउको छोरी हो म। हुन त आज मेरो बुवालाई कसैले मान्दैन, म उहाँलाई चिनाउन पनि चाहन्न, तर म आफै चिनिन चाहन्छु। म उहाँको सायदले माथि उठ्थेँ होला, उहाँको सायदले म माथि उठ्न चाहन्न, मेरै पौराखले माथि उठ्छु। म त्यो बाउको छोरी हो, म नेपालको छोरी हो, म नेपालको छोरी हो भनेर चिनाउन चाहन्छु। तपाईँहरूकै लागि न्यायमा हिँड्ने म पनि छोरी। हिजो मेरो भाइ, मेरो आँखा अगाडि बाल हुर्केको भाइ 11 वर्षको बालक हत्या भयो। 11 वर्षको बालक हत्या हुँदा यहाँ आन्दोलनमा एकजनाको दुईजनालाई गोली लगाएर एकजना ठाउँको ठाउँ मर्नुभयो। हाम्रो सरकार त्यस्तो छ, आफै बाध्य बनाउँछ, न्याय दिँदैन, हामीलाई अन्याय गर्छ, न्याय दिँदैन, न्याय माग्न सडकमा उत्रिन बाध्य बनाउँछ, अनि गोली हान्छ, मार्छ, अनि मेयर साहेबहरू निस्किनुहुन्छ। मेयर साहेबहरू कहाँ हुनुहुन्छ अहिले? हाम्रो आवाज मात्र निकालेर होइन, बोलीमा मात्र सीमित भएर होइन, हामी काम पनि गरेर देखाउँछौँ, हामी काम पनि गरेर देखाउँछौँ। यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद बहिनी। अब आउँदै हुनुहुन्छ आफ्नो भनाइ लिएर आरबी राईज्यू, जोरदार तालीले स्वागत गरौँ।
Hello hello hello. सम्पूर्ण न्यायप्रेमी देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र आज यही प्राङ्गणबाट सिधा म कुरा गर्न चाहन्छु, ए सरकार, रविलाई चिन, रवि को हो? रवि आज हजारौं युवाहरूको एउटा आवाज हो, हजारौं चेलीहरू पीडितमा परेका छन्, उनीहरूलाई न्याय दिलाउनको लागि निस्केको एउटा आवाज हो। आज 21औं शताब्दीमा जन्मिएको, अघि सरले भनिसक्नुभयो, एउटा कृष्ण हो जसले हजारौं अर्जुन र हजार लाखौं अर्जुनहरूलाई जन्माउन सक्ने एउटा नेता मात्र नभएर एउटा कृष्ण हो 21औं शताब्दीको। र यस सरकार, आज चाहिँ रवि हो भन्ने कुरा हामी सबैले जान्नु जरुरी छ र हामीले सबैले बुझ्नु जरुरी छ। आउँदो दिनमा हाम्रो सरकारले के गरिरहेको छ र आउँदो दिनमा कस्तो सरकार हुनुपर्छ भन्ने कुरा पनि हामीले सबैले बुझ्नु जरुरी छ। यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी पत्रकार होस् या कुनै पनि सङ्घ सङ्गठन होस्, कुनै पनि सांस्कृतिक होस् या कुनै पनि मानवाधिकारवादी होस् या कुनै पनि हाम्रो प्रशासनको दाजुभाइ तथा दिदीबहिनी होस् या कुनै पनि पार्टीका होस्, हामी नेपाली हो भन्ने कुरा अब जान्नुपर्छ, बुझ्नुपर्छ। पहिला राष्ट्रलाई जोगाउने अनि मात्रै हामी जोगिन्छ भन्ने कुरा हामी सबैले जान्नु जरुरी छ। र आज पनि म एउटा आह्वान गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि रवि लामिछाने दाइ मात्र थुनिएको छैन, हाम्रो लाखौँ करोडौँ युवाहरूको एउटा आवाज थुनिएको छ, लाखौँ चेलीहरूको एउटा आवाज थुनिएको छ। अन्यायको लागि विरुद्ध लड्ने एकजना दाइ मात्रै थुनिएको छैन, लाखौँ दाजुभाइहरू अन्यायको लागि लड्न सक्नेहरूको आवाज दबिएको छ। त्यसको लागि हामीले आज आन्दोलन गर्न जरुरी छ। र सरकारलाई म आजैबाट भन्न चाहन्छु, समयमै आफ्नो सम्पूर्ण एजेन्डाहरूलाई बन्द गरेर रविको साथ दियो र जनताको साथ दियो, नत्र भए भोलि सिंहदरबारमा मात्र होइन, तिमीहरूको घर घरमा ताला ठोकिनेछ। आज सरकार चलाउँदाखेरि 3 घन्टा एसी नचल्दाखेरि निन्द्रा पुर्याउन नसक्ने लाचार हाम्रो सरकार, 601 मात्र नभएर 610 एक सभासद भएको देश, जो कि इन्डियामा 1 करोड 45 करोड जनता हुँदा पनि 5-6 जनालाई चलाएको संविधान छ भने विदेशमा हेर्नुहोस्, कैयौँ करोड भएको ठाउँमा पनि 200-300 चलाएको ठाउँमा हाम्रो 601 जनाको के को नाटक हो? 50 करोड महिनामा डकारेर पनि भुँडी नअघाउने स्याल र होडारहरूको लागि बाघभित्र छ, त्यसलाई निस्केर बाहिर दुनियाँलाई हटाउनु पर्नेछ र धपाउनु पर्नेछ। रविलाई पनि म आज रवि सरलाई पनि यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँ भित्र बस्नु भएको छ, मैले हिजो पनि भनिसकेको छु, अस्ति पनि भनिसकेको छु, एउटा उहाँ डमरू भएर बस्नु भएको छ, निस्किँदाखेरि बाघ र सिंह भएर निस्किनु पर्ने।